नमस्कार, नेपाली टेलिभिजनको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँहरूलाई स्वागत छ। गैर आवासीय नेपाली संघ एनआरएन युकेको विवाद समाधानका लागि एनआरएन आइसिसीद्वारा गठित समितिले सम्बन्धित पक्षहरूसँग आइतबार छलफल गरेको छ। नेपालीहरूको जनघनत्व बढिरहेको सहर अल्डरसटमा सम्पन्न छलफलमा गत वर्ष 29 सेप्टेम्बरमा भएको सहमतिका बारेमा छलफल भएको थियो। सहमति आफैमा एनआरएनको विधि विधानभित्र नभएको परिप्रेक्ष्यमा उब्जिएका विवाद कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा समितिका सदस्यद्वय लोकभक्त राणा र अम्बिका अधिकारीसँग गहन छलफल भएको बुझिएको छ। छलफलमा एनआरएन युकेका अध्यक्ष योगेन बहादुर छेत्रीले संघभित्रको विवाद अन्त्य गर्न नयाँ निर्वाचनमा जान सकिने प्रस्ताव गरेका छन्। छेत्रीले एनआरएन आइसिसीद्वारा एनआरएन युकेको विवाद समाधान गर्न गठित समिति समक्ष नयाँ जनादेशको प्रस्ताव गरेका हुन्। गत वर्षको सहमति विपरीत भइरहेका गतिविधिहरूको अडियो भिडियो प्रमाणसहित उपस्थित भएका छेत्रीले नयाँ निर्वाचनमा गएर नेतृत्व लिन महेन्द्र कँडेललाई सुझाव समेत दिएका थिए। सन् 2014 को सेप्टेम्बर 29 पछि आफूलाई अध्यक्ष घोषणा गरेका महेन्द्र कँडेलले सामाजिक एकताको लागि गत वर्ष सेप्टेम्बर 29 मा गरिएको सहमतिलाई कार्यान्वयन गरेर जानुपर्नेमा जोड दिए। समिति समक्ष आफ्ना भनाइ राख्न गैर आवासीय नेपाली संघ बेलायतबाट आइसिसीमा प्रतिनिधित्व गर्ने सदस्यहरू, आइसिसी सल्लाहकारहरू तथा एनसिसी युकेका पूर्व अध्यक्षहरू रिडिङ स्थित होलिडे इन होटलमा पुगेका थिए। छानबिन समिति समक्ष उपस्थित भएका गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका सल्लाहकार रिटायर मेजर डम्बर घलेले समिति समक्ष 29 सेप्टेम्बरको सहमति विवादित भएकोले 30 नोभेम्बरमा अर्को सहमति गरिएको जानकारी दिए। समिति समक्ष घलेले 29 सेप्टेम्बरमा भएको सहमतिको कुनै अर्थ नरहेको दावी गरेका थिए। त्यस्तै अर्का सल्लाहकार विश्व आदर्श पण्डितले पनि गत नोभेम्बर 30 गते सम्पन्न बैठकको सुझावको आधारमा अगाडि बढ्दा राम्रो हुने विचार व्यक्त गरेका थिए। समितिका एक सदस्यका अनुसार आफ्नो भनाइ राख्न समिति समक्ष पुगेका एनआरएन नेताहरू स्पष्ट रूपमा दुई चिरामा विभाजित थिए। एक थरीले गत वर्ष सेप्टेम्बर 29 मा भएको सहमति स्वत वैध भएको तर्क गरेका थिए भने अर्को थरीले वैधतामाथि प्रश्न उठाएका थिए। गैर आवासीय नेपाली संघका केन्द्रीय सदस्य कुल आचार्यले सबै पक्षलाई एकै ठाउँमा राखेर सहमति खोज्नुपर्ने वातावरण बनाउन समितिलाई सुझाव दिए। त्यसैगरी समितिले गैर आवासीय नेपाली संघ विधान समितिका संयोजक डाक्टर हेमराज शर्मासँग एनआरएनका विधान तथा नियमावलीमा भएका प्रावधानका बारेमा परामर्श गरेका थिए। समितिका सदस्य द्वयले नेपाल पत्रकार महासंघ युकेका अध्यक्ष चिरण शर्मा र एनआरएनए आइसिसी मिडिया टास्कफोर्सका सदस्य रूपेश सिलवालसँग भेट गरेको थियो। छानबिन समितिले ढिलोमा जनवरी 15 तारिखभित्र आइसिसी समक्ष प्रतिवेदन बुझाइसक्ने जनाएको छ। मिस नेपाल 2014 की विजेता सुबिन लिम्बुलाई किराँत याक्थुङ चुम्लुङ युकेले एक विशेष कार्यक्रमका बीच सम्मान गरेको छ। मिस वर्ल्ड 2014 मा भाग लिन केही साता अघि बेलायत आइपुगेकी लिम्बुलाई अल्डरसट स्थित निर्माया रोधी घरमा केवाइसी युकेले सम्मान गरेको हो। चुम्लुङ युकेका अध्यक्ष काजीमान याक्सो तथा विभिन्न व्यक्तिहरूले लिम्बुलाई खादा लगाई सम्मान गरेका थिए। सम्मानपछि मन्तव्य दिँदै लिम्बुले मिस वर्ल्डमा आफूले कुनै पदक हासिल गर्न नसके पनि बेलायतवासी नेपालीहरूको माया पाएको बताइन्। उनले बेलायतवासी नेपालीहरूको मायाले आफूलाई उत्साहित बनाएको उल्लेख गरिन्। मिस वर्ल्डको कार्यक्रमबाट आफूले धेरै कुरा सिकेको लिम्बुले जानकारी दिइन्। बेलायतमा जन्मी हुर्किएका युवा युवतीहरूमा बढ्दै गएको पश्चिमा शैलीले आफूलाई दुखी तुल्याएको र यसलाई केही कम गर्न पनि नेपाली सङ्घ संस्थाहरूले पहल गर्नुपर्ने उनको विचार थियो। सो अवसरमा अध्यक्ष काजीमान याक्सोले सहभागीप्रति आभार प्रकट गर्दै नयाँ पुस्ताको हितमा चुम्लुङ लागि पर्ने बताए। मिस नेपाल लिम्बुलाई तेह्रथुम समाज युके, पाँचथर समाज युके, आदिवासी जनजाति महासंघ युके लगायतले सम्मान गर्ने कार्यक्रम छ। महासचिव खगेन्द्र लावतीद्वारा सञ्चालित कार्यक्रममा बेलायतका विभिन्न स्थानबाट लिम्बू व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र आदिकवि भानुभक्त आचार्यको 2 शतवार्षिकी समारोह समितिद्वारा आयोजना गरिएको साहित्यिक कार्यक्रम सम्पन्न भएको छ। गैर आवासीय नेपाली सङ्घ युरोपका संयोजक अर्जुन कुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा नेदरल्यान्ड स्थित विभिन्न समितिका सक्रिय सदस्यहरूलाई नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय आदिकवि भानुभक्त आचार्य 2 शतवार्षिकी समारोह समितिद्वारा प्रदान गरिएको स्वर्ण पदक र प्रशंसा पत्रबाट सम्मानित गरिएको थियो।
तपाईँ हाम्रो पहिचान गर्नको निम्ति भाषा र साहित्य महत्त्वपूर्ण हो, हैन? त्यही भाषाले मैले पुष्पजी भनेर चिनेको छु, उहाँले मलाई त्यही चिन्नु भएको छ। उहाँ अर्कै भाषी भएदेखि हामीले गैर आवासीय नेपाली सङ्घको परिभाषै गर्दाखेरि पनि हैन नेपाली भाषी भनेर चाहिँ भनेका छौँ, हैन? भनेपछि त्यो एउटा छाताभित्र, त्यो एउटा सङ्गठनभित्र हामी छौँ। औसत आयुको हिसाबले गर्ने हो भने झन्डै झन्डै 4 पुस्ता अगाडि चाहिँ हाम्रो भानुभक्त आचार्यज्यू जुन जन्मनु भएको थियो, उहाँले नेपालको निम्ति, नेपाली भाषा साहित्यको निम्ति जुन योगदान पुर्याउनु भयो, त्यसको अब हामी 4 पुस्ता पछाडि मैले के नै बढी वर्णन गर्न सक्छु र मात्रै आजको यस कार्यक्रममा उहाँप्रति म हार्दिक कृतज्ञता र उहाँले दिएका कृतिप्रति म नतमस्तक हुन बाहेक अरू केही गर्न र भन्न सक्दिनँ भन्ने मलाई लाग्छ।
यसरी स्वर्ण पदक तथा प्रशंसा पत्रबाट सम्मानित हुने कार्यसमितिका सक्रिय सदस्यहरूमा पुष्प बरुवाल, हिरामणि पराजुली, चन्द्र शमशेर केसी, सूर्यराज गिरी, द्रोण रिजाल, राजकुमार गुरुङ र सृजना योङहाङ सुब्बा रहेका छन्। नेपाल सरकार तथा विभिन्न साहित्यिक संस्थाहरूले संयुक्त रूपमा नेदरल्यान्डमा गत साता आयोजना गरिएको उक्त साहित्यिक कार्यक्रममा नेदरल्यान्ड स्थित विभिन्न संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। इनास भाषा तथा साहित्य प्रवर्धन समितिका सदस्य चन्द्र केसीद्वारा सञ्चालित उक्त कार्यक्रममा सहभागीहरूले नेपाली साहित्यको विकास र आदिकवि भानुभक्त आचार्यको व्यक्तित्व तथा कृतित्वको बारेमा छलफल गरेका थिए। चहलपहलमा यति बेला पालो भएको छ छोटो विश्रामको। हेर्दै गर्नुहोस् नेपाली टिभी।
तमु समाज युकेको लु लोछार कार्यक्रमको हार्दिक निमन्त्रणा। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि तमुहरूको महान पर्व लोछारको पावन अवसरमा तमु समाज युकेले लोछार मनाउने भएको जानकारी गराउँदैछौँ र कार्यक्रममा बेलायतवासी सम्पूर्ण तमुहरू तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा उपस्थितिको लागि हार्दिक अनुरोध तथा सादर निमन्त्रणा गर्दछौँ। कार्यक्रम हुने स्थान ह्यारो लेजर सेन्टर। कार्यक्रम हुने दिन शनिबार 3 जनवरी 2015। समय 2 बजेदेखि 4 बजेसम्म लोछार पूजा, 5 बजेदेखि 11:30 बजेसम्म औपचारिक सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रम। यस वर्षको लोछार कार्यक्रममा ख्यातिप्राप्त लोकदोहोरी गायक मिलन लामा र गायिका कल्पना तमुको विशेष प्रस्तुति रहनेछ र साथसाथै स्थानीय कलाकारहरूको नाचगानले पक्कै पनि तपाईँलाई नाचौँ न सोल्टिनी नाचौँ लोछारमा भन्ने बनाउनेछ। प्रवेश शुल्क 12 वर्षसम्मकोलाई 12 पाउन्ड मात्र, 12 वर्षभन्दा माथिकोलाई 15 पाउन्ड। प्रत्येक प्रवेश शुल्कको साथमा निशुल्क खाना उपलब्ध हुनेछ। थप जानकारीको लागि निम्न व्यक्तिहरूसँग सम्पर्क गर्नुहोस्।
मैले बनाएको।
मैले बनाएको हो।
मैले बनाएको हो।
मैले। मैले पनि। मैले पनि।
मैले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी।
हो, उहाँहरूकै विश्वासले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी।
खै त
पैसा त हातै परेको छैन त। छोरीको भर्ना गर्नलाई बितिसक्यो, तपाईँ खालि पैसा पठाएको छु भन्नुहुन्छ, पैसा चाहिँ हातै पर्दैन।
होइन ए भाउजू, के हो विदेशमा भए दाइला समेत फोनबाट गाली गर्दै हुनुहुन्छ त?
हेर्नुहोस् न बाबु, दाइले विदेशबाट पैसा पठाएँ भन्नुहुन्छ, अहिलेसम्म पनि पैसा हातै परेको छैन।
त्यसैले त मैले दाइला पैसा पठाउँदा सधैँ भण्डारी ब्रदर्सबाट पैसा पठाउन भन्नुहोस् भनेर भने होइन?
ए हो त नि है बाबु।
बिर्सिनुभयो यहाँले भण्डारी ब्रदर्सबाट पठाएको पैसा हामीलाई हस्पिटलमै पुर्याउन आएको।
हुन्छ बाबु, म दाइलाई फोन गरेर भनिहाल्छु अबदेखि भण्डारी ब्रदर्सबाटै पैसा पठाउनुहोस् भनेर।
तुरुन्तै फोन गरिहाल्नुहोस्।
हुन्छ हस्।
Bhandari Brothers Limited, 87 Harrowby Lane, Grantham, Lincolnshire.
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चहल पहलमा। सुरु गरौँ बाँकी गतिविधि। ब्रिटिस गोर्खा सैनिकमा सँगै काम गरेका दौतरीहरूबीच भेटघाट, पारिवारिक पुनर्मिलन र एक आपसमा सहयोग आदान प्रदान गर्न गठित सेकेन्ड इन्टेक नोभेम्बर 89 एसोसिएसनले वार्षिक साधारण सभा मार्फत आफ्नो प्रतिनिधि चयन गरेको छ। गत साता बेलायतमा सम्पन्न साधारण सभाले कृष्ण बहादुर गुरुङको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको हो। समितिको उपाध्यक्षमा सुलभ गुरुङ, सचिवमा रामकुमार राई र कोषाध्यक्षमा तोरण गुरुङ चयन भएका छन्। सल्लाहकार कृष्ण बहादुर गुरुङ, धन राई र ओम थापा सम्मिलित निर्वाचन समितिले नयाँ कार्यसमिति घोषणा गरेको थियो। 169 सदस्य संख्या रहेको उक्त एसोसिएसनले यसअघि नेपालका बाढी पीडितहरूलाई पनि सहयोग गरेको छ। अध्यक्ष कमल बहादुर पूर्जाको अध्यक्षतामा सम्पन्न साधारण सभामा संस्थाको वार्षिक तथा आर्थिक प्रतिवेदन पारित गरिएको थियो। साधारण सभामा शैक्षिक क्षेत्रमा उत्कृष्ट समाजका युवा युवती तथा खेलकुदमा अब्बल नम्बरीहरूलाई अवार्ड वितरण गरिएको थियो। नवनियुक्त कार्यसमितिलाई शुभकामना दिँदै अध्यक्ष कमल बहादुर पूर्जाले आफ्नो कार्यकालमा सहयोग गर्नेहरूप्रति आभार प्रकट गरेका थिए। बेलायत र युरोपमा नेवारी कला, संस्कृति र नृत्यको विकास गर्ने उद्देश्यले सन् 2008मा स्थापना गरिएको भैरव नाच गुठी लन्डनको साधारण सभा गत साता सम्पन्न भएको छ। प्लमस्टेड स्थित चौतारी रेस्टुरेन्टमा सम्पन्न साधारण सभाले सुशील प्रजापतिको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। समितिको उपाध्यक्षमा शिव श्रेष्ठ, सचिवमा अशोक अवाल, सहसचिवमा प्रितम प्रजापति र कोषाध्यक्षमा सोनी श्रेष्ठ चयन भएका छन्। साधारण सभाले अन्य 8 जना सदस्य समेत चयन गरेको छ।
यो चाहिँ खास चाहिँ अहिले भएको साथीभाइहरूले जति सक्छ देखाउने, बाँकी चाहिँ अब आउने जेनेरेसनलाई पनि साथीहरूले कसरी सिकाउने भन्ने प्रयत्न गरिरहेको छ, जसले गर्दा मान्छेहरू पछि गएर चाहिँ यो कला संस्कृति नरहने जस्तो छाडकाट देखेर अब आउने जेनेरेसनलाई पनि सिकाउने, कसरी सिकाउने भन्ने कुरा चाहिँ यहाँ साथीभाइहरूले प्रयास गरिरहेको छ। सो प्रयासलाई चाहिँ मैले पनि समर्थन गरेर त्यसलाई चाहिँ हस्तेमा हैँसे गरेर चाहिँ अगाडि बढाउनको लागि यो प्रयासको लागि अगाडि बढेको हो।
सो साधारण सभामा एनआरएन युकेका महेन्द्र कण्डेल, पासापुछा गुठी युके साउथ इस्ट लन्डनका अध्यक्ष चुत्र बहादुर श्रेष्ठ, पूर्व अध्यक्ष कुमार श्रेष्ठ, कपिलवस्तु समाज युकेका अध्यक्ष दीपक श्रेष्ठ लगायत सहभागी भएका थिए।
सुरुमा चाहिँ हामीले पर्सनली रूपमा नै फन्ड रेजिङ गरेर चाहिँ सुरु गरेको हो। त्यसै गरी चाहिँ पासापुचक गुठी साउथ इस्टबाट पनि हामीलाई केही सहयोग भएको थियो 2008-9मा। अहिलेसम्म हामीसँग चाहिँ भैरवनाथ गुठीमा चाहिँ 6वटा भैरवनाथ गणको नाच छ। त्यसै गरी चाहिँ ख्याक नाच, धिम्मे बाजा तिन जोर, धाँ बाजा र अरू नाचहरूमा चाहिँ हामीले भर्खर भित्राएकोमा चाहिँ लाखे नाच, घेन्नाघिसी नाच र हामीले आगामी दिनहरूमा ल्याउने हाम्रो सोचमा चाहिँ खिचा प्याखङ, कवाम प्याखङ, त्यसै गरी धिमे प्याखङहरू ल्याउने हाम्रो सोच छ। त्यसको लागि हामीलाई चाहिने फन्डिङहरू चाहिँ हामीले यसरी नै एभ्री इयर चाहिँ हामीले देउसी भैलो कार्यक्रम गर्ने, फन्ड रेजिङ कार्यक्रम गर्ने, सांस्कृतिक प्रोग्रामहरू गर्ने भन्ने हाम्रो योजना रहेको छ। त्यसै गरी चाहिँ ल्याउने मात्र होइन कि यहाँ भएको हामीले ल्याइसकेको सामानहरूलाई चाहिँ संरक्षण, उचित संरक्षण गर्नलाई पनि हामीलाई फन्डहरूको जरुरत पर्दछ। जस्तै यस वर्ष हामीले चाहिँ हाम्रो मुकुटहरूको चाहिँ मर्मत सम्भार कार्यक्रमको लागि पनि सबै हामीले सामग्रीहरू तयार गरेर ल्याएका छौँ। यो सबै जति पनि चाहिने खर्चहरू चाहिँ अहिले चाहिँ हाम्रो भैरवनाथ गुठीको मेम्बरहरूको ले नै कन्ट्रिब्युट गरेर नै भइरहेको छ। र त्यसै गरी अब आगामी दिनहरूमा चाहिँ यसै गरी अरू सङ्घ संस्थाहरूले पनि साथ दिनुभयो भने अवश्य पनि हामीले अझ धेरै गर्न सक्छौँ। धेरै मान्छेहरूले चाहिँ यसबारे ज्ञानै छैन। जस्तै नेपाली भन्दाखेरि चाहिँ के आउँछ भन्दा सबैले चाहिँ एउटा आर्मीको ब्याकग्राउन्ड याद गर्छन्, तर हाम्रो जति कला संस्कृतिमा धनी छन् त्यो त्यति थाहा छैन मान्छेहरूले। जब हामी यो देखाउँछौँ, हामीले 2010मा पनि हिमालयन फेस्टिभलमा हामीले एक दिन सोलो कार्यक्रम गरेका थियौँ भैरव नाच गुठीले। त्यसमा पनि धेरै विदेशीहरू थिए, सबैले चाहिँ हामीलाई चाहिँ अरू प्रोग्रामहरूमा पनि बोलाउने आश्वासन दिनुभएको थियो, बोलाउनु पनि भएको छ। धेरै इन्ट्रेस्टिङ छ हाम्रो कला संस्कृतिहरू। यस्तो हाम्रो मास्क डान्सहरू उनीहरूले कतै देखेको छैन होइन। हाम्रो धिमे बाजार युनिक छ, उनीहरूलाई मन परेको छ, धेरैजनाले चाहना छ, तर हुँदाहुँदै पनि हामीले चाहिँ जनशक्ति तयार गर्न नसकेको कारणले पनि हामी धेरै ठाउँमा चाहिँ जान सकेका छैनौँ। त्यसै गरी चाहिँ भिजा प्रब्लमले गर्दा पनि हामी धेरै ठाउँमा जान सकेका छैनौँ। जस्तै नेदरल्यान्डबाट हामीलाई अफरहरू आएको थियो, आयरल्यान्डबाट आएको थियो। अब हामीले चाहिँ यसै गरी जनशक्तिहरू बनाउँदै गऱ्यौँ र यहाँबाट हामीले चाहिँ अलिकति ब्याकग्राउन्ड अझ बलियो बनाउन सक्यौँ भने हामीले अझ यसलाई धेरै बाहिर क्षेत्रमा पनि हामी प्रमोसन गर्न सक्छौँ भन्ने मलाई चाहिँ एकदम विश्वास छ।
बेलायत स्थित एउटा च्यारिटी संस्था इस्टली गोर्खा नेप्लिज एसोसिएसन इग्ना युकेको गत साता सम्पन्न अधिवेशनले अध्यक्ष रमनसिंह थापाको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। आगामी 2 वर्षे कार्यकालको लागि थापाको अध्यक्षतामा नयाँ कार्यसमिति सर्वसम्मत चयन गरेको हो। समितिको उपाध्यक्षमा चन्द्रबहादुर पुन, सचिवमा इन्द्रबहादुर पूर्जा, सहसचिवमा भोजबहादुर पूर्जा, कोषाध्यक्षमा श्यामसिंह राणा, सहकोषाध्यक्षमा गङ्गा बहादुर पूर्जा र सम्पत्ति सचिवमा यामबहादुर पूर्जा चयन भएका छन्। साधारण सभाले इग्ना युकेको ट्रस्टिजहरूमा Kamal Bahadur Purja, Umesh Rana, Mohammad Moksad OBE, retired major Angela Burrow, Alan Cook, Rani Maiya Pun, Tirtha Bahadur Pun, Shivlal Pun, Gunmaya Rana चयन भएका छन्। सन् 2012मा च्यारिटी कमिसनमा दर्ता भएको उक्त संस्थाको साधारण सभा पर्यवेक्षकका लागि इस्टली बरो काउन्सिलबाट राजनी बाली सहभागी भएकी थिइन्। नेपाल तथा बेलायतमा रहेका नेपालीहरूलाई विभिन्न सहयोग पुर्याइएको यस संस्थामा स्थानीय समुदायको पनि राम्रो पकड छ। अन्य समुदायसँग मिलेर इस्टली गोर्खा नेप्लिज एसोसिएसनले स्थानीय नेपाली वृद्ध वृद्धाहरूको लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। बेलायती सेनाको उच्च सैनिक अधिकृत पद लेफ्टिनेन्ट कर्णेलमा केही साता अघि पदोन्नति भएका गोर्खा सैनिक एमबहादुर राणा सम्मानित भएका छन्। अल्डरसट स्थित निर्माया रोधीघरमा आयोजित एक कार्यक्रममा राणालाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बेलायत शाखा, एसियन महिला समूह र निर्माया रोधीघरले संयुक्त रूपमा खादाले सम्मान गरेको पत्रकार हरिमान गुरुङले जानकारी दिए। गल्फ क्लब टिमका तर्फबाट आयोजित रात्रिभोजमा सहभागी भएका राणालाई ती संस्थाहरूले सम्मान गरेका हुन्। राणालाई प्रतिष्ठानका संयोजक मोहन गुरुङ, एसियन महिला सङ्घका अम्बिका साई र सल्लाहकार शान्ति थापा कुँवर तथा निर्माया रोधीघरका प्रोपाइटरद्वय गणेश गुरुङ र धन गुरुङले सम्मान गर्दै बधाई दिएका थिए। सम्मानित भएपछि राणाले कामप्रतिको इमान्दारिता, लगाव र मेहनतले बेलायती सेनाको उच्च पदमा पुग्न आफू सफल भएको बताए। हवस् त, चहल पहल आजलाई यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य समाचार सामग्रीहरू छन् भने हामीलाई news@nepalitv.com मा इमेल गरी पठाउन सक्नुहुनेछ। समाचारमूलक एवं मनोरञ्जनात्मक गतिविधिका लागि हेर्दै गर्नुहोस् नेपाली टिभी। नमस्कार।